र आज 18औं गणतन्त्र दिवस मनाउनको निमित्त तपाई हामी उपस्थित भइराखेका छौँ। र यो 18औं गणतन्त्र दिवस कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त आजको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिराख्नुहुने मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभा सदस्य साथै लेखा आयोगका सचिव नारी नेत्री धनमाया तामाङज्यू र यसै गरी मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका सदस्य साथै निर्वाचन आयोगका संयोजक आजको विशेष अतिथि कमल बहादुर तामाङज्यू र बनेपा नगर सभाका सचिव सुरेन्द्र तामाङज्यू साथै विभिन्न सभाबाट पाल्नुभएका यसमा आसीन अतिथिगण ज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो 18औं गणतन्त्र दिवस कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त पाल्नुहुने तपाईँ सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र आयोजक सभा जिल्ला सभा काभ्रेको तर्फबाट मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी स्यालु टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। तपाईँहरूले सुनिसक्नु भएको छ, तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ भन्ने मलाई लागेको छ, किनभने सङ्गठनका केन्द्रीय सर्वोच्च सभा सदस्य धनमाया म्यामले आफ्नो ऐतिहासिक सम्बोधन गरिसक्नु भएको छ। त्यसै गरी कमलबहादुर तामाङज्यू आजको विशेष अतिथिज्यूले पनि ऐतिहासिक सम्बोधन गर्नुभएको छ। पक्कै पनि मलाई लाग्छ तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसन के हो र मंगोल नेसनल अर्गनाइजेसनमा किन लाग्नुपर्छ र निर्वाचनको बेलामा कुखुराको भालेमा मत दर्ज किन गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। तसर्थ म धेरै लामो बोल्न चाहन्न, एक दुईवटा विषयमा मात्र म कुरा राख्न चाहन्छु, किनभने समयले पनि नेदो काटिसकेको छ। तपाईँ विभिन्न गाउँठाउँबाट यहाँ यो गणतन्त्र दिवसलाई सभ्य पार्नको निमित्त, भव्य पार्नको निमित्त पाल्नु भएको छ। विभिन्न ठाउँहरूबाट तपाईँहरू उपस्थित हुनुभएको छ। तसर्थ धेरै बोल्नु मात्रै ठुलो कुरो होइन, हाम्रो अग्रज मित्रज्यूहरूको धेरै कुरा सुनेर थोरै भए पनि बुझ्नु चाहिँ ठुलो कुरा हो भन्ने मान्यता म राख्छु। तसर्थ आज हामी अधिकारको कुरा गर्दैछौँ, आज हामी रोजगारको कुरा गर्दैछौँ, स्वास्थ्यको कुरा गर्दैछौँ र हामीले आफ्नो इतिहासको कुरा गर्दैछौँ। किन गर्दैछौँ भन्दाखेरि हामीले आफूलाई हिजोको दिनमा चिन्न सकेन। हामीले हिजोको दिनमा शत्रु चाहिँ को हो भन्न चिन्न सकेन। यस कारणले गर्दाखेरि आज हामीले सोचेको जस्तो पुरा भएको छैन। हामीले दुःख कष्ट जति गरे तापनि हामीले त्यो सोचेको जस्तो त्यो फल चाहिँ पाउन सकिरहेको छैन। त्यो किन पाइरहेको छैन भन्दाखेरि मैले अघि भनिहालेँ, त्यो शत्रु नचिनेको कारणले गर्दाखेरि र आफू चिन्न नसकेको कारणले गर्दाखेरि हामीले विशेष गरी बुझ्नुपर्ने कुरा चाहिँ राजनैतिक एउटा बाटो चाहिँ बुझ्नुपर्ने कुरा रहेछ।
हिजोको दिनहरूमा हामीले एमालेमा पनि लाग्यौं, भोट हाल्यौं, त्यो एमालेबाट पनि हामीलाई अधिकार प्रदान भएन। राप्रपामा लाग्यौं, हाम्रो मान्छे भोट हाल्यो, तर त्यहाँ त्यो राप्रपाबाट पनि हामीले हक अधिकार के पनि पाउन सकेन। माओवादी पार्टीबाट पनि माओवादी पार्टीले गोपाल गुरुङज्यू आफैले पनि भन्नुभएको छ, हाम्रो कुरा अथवा मेरो कुरा 40 देखि 50% सम्म चाहिँ माओवादी पुष्पकमल दाहालले स्वीकारे, तर म भन्दा पनि धेरै जान्ने चाहिँ पल्ट्यो। अब धेरै जान्ने पल्टेपछि के हुन्छ होइन, त्यो बताइराख्नु कुरो नै होइन। अघि पूर्व वक्ता मित्र हाम्रो मकवानपुरको सरोज तामाङज्यूले आफ्नो मन्तव्यको दौरानमा राख्नुभयो नि त, 2.5 वर्ष उहाँ चाहिँ जनसेनामा लागेर लड्दै गर्नु भएको व्यक्तिले के पनि पाएन। उहाँले धेरै दुःख लाग्दो कुरा गर्नुभयो। म 2.5 वर्ष त्यत्रो सङ्घर्ष गरे लड्दै हिँडेँ, तर आज म छिनो र हम्मर लिएर हिँड्नुपर्छ भनेर बताउनु भयो नि त। उहाँ किन यहाँ जोड्नु भयो त भन्दाखेरि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको यो मङ्गोलवाद दर्शन बुझेको कारणले गर्दाखेरि चाहिँ उहाँ यो कार्यक्रमसम्म आफ्नो व्यस्त कार्य बावजुद पनि उहाँ यहाँसम्म आएर आफ्नो कुरा राख्नुभयो। उहाँले यो राजनीतिक दलबाट मात्रै अब हाम्रो भविष्य उज्जवल हुने रहेछ, यो मङ्गोल नेसनल अर्गनाइजेसनबाट मात्रै हाम्रो पुर्खाबाट लुटिएको त्यो राज्य सत्ता प्राप्त गर्न सक्ने रहेछ भनेर सुरज तामाङज्यू मकवानपुरबाट यहाँ कार्यक्रमको लागि आउनुभयो। यस कारणले गर्दाखेरि कुनै पनि राजनीतिक दलले हाम्रो अधिकार प्रत्याभूत गरिदिँदैन भन्ने कुरा यहाँनिर आइसकेको कुरा हो। त यस कारणले गर्दा अब हामीले चिन्नुपर्छ, हामी 80% मूलवासी मङ्गोलहरूको हक हित अधिकार अस्तित्व इतिहास दुःख पीडाको कुरा गर्ने भनेको हामी 80% मूलवासी मङ्गोलहरूको राजनीतिक दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्र हो भन्ने कुरा अब तपाईँ हामीले मन मस्तिष्कमा राख्नुपर्ने त्यो समय आइसकेको छ। किनभने यही साम्राज्यवादीहरू, यही बाहुन क्षेत्री शासक भनाउँदाहरूको पछि लाग्यो भने हाम्रो भावी पिँढीलाई यो देशबाट लखट्ने एउटा षड्यन्त्र आज संवैधानिक रूपमा घोषणा भइसकेको छ। जनजातिको कुरा, आदिवासीको कुरा, दलितको कुरा यो दोस्रो दर्जाको नागरिकको एउटा ट्याग भिडाको कुरा हो नि त। यस कारणले गर्दाखेरि यो राज्य सत्ता प्राप्तिको निमित्त, हामी यो देशको शासक बन्नको निमित्त, हामी यो देशको पूर्ण मालिक बन्नको निमित्त अब यो काभ्रे जिल्लाको सम्पूर्ण आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू, बुद्धिजीवीहरू, शिक्षित युवाहरूलाई म आह्वान गर्न चाहन्छु र अबको कुनै पनि निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई मत दर्ज गर्नुपर्ने र यो राजनीतिक दललाई मल जल गर्नुपर्ने बेला आइसकेको छ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। हामीले शत्रु चिनेन, शत्रु चिन्न जरुरी छ। मैले बताइराख्नु पर्दैन जस्तो लाग्छ त्यो शत्रु को हो भनेर। डाक्टर गोपाल गुरुङजीले बताउनु भएको छ। यो भनाइलाई तपाईँ हामीले मन मस्तिष्कमा राख्न जरुरी छ। यदि तिमीले आफूलाई चिनेका छौ, शत्रुलाई चिनेको छैन भने हार जितको सम्भावना बराबर हुन्छ। यदि तिमीले आफूलाई पनि चिनेको छैनौ र शत्रुलाई पनि चिनेको छैनौ भने तिम्रो हार निश्चित छ, तर यदि तिमीले आफूलाई पनि चिनेका छौ र शत्रुलाई पनि चिनेको छौ भने तिम्रो जित निश्चित छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले बताउनु भएको छ। यस कारणले गर्दाखेरि अब हाम्रो जित आफू तपाईँ हामी चिन्नु, अब को त भन्दाखेरि हामी मङ्गोल हो भनेर चिनिसकेका छौँ। अब नबुझ्ने कतिपय साथीहरू पनि हुनुहुन्छ, अब बुझ्नु जरुरी छ। हामी मूलवासी हौँ भनेर चिन्न जरुरी छ। यो राजनीतिक दलबाट चाहिँ लाग्नुपर्ने रहेछ भनेर चाहिँ हामीले अगाडि बढ्यौँ भने हामी शासक 100% अब केही वर्षमा हुँदैछ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने अत्यन्त आवश्यक छ। हिजोको दिनमा हामीले एउटा कानले सुन्ने गरेको थियो, फेरि अर्को कानले उडाउने गरेको थियो। अब त्यसो गर्नु हुँदैन। हेर्नुहोस्, अब यो दर्शन सिद्धान्त भनेको हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हितको लागि भएको कारणले गर्दाखेरि आज यो गणतन्त्र दिवस देशव्यापी रूपमा मनाइरहेको अवस्था हो। यस कारणले गर्दाखेरि यहाँ आमा बुवाहरू आउनुभएको छ, शिक्षित युवाहरू आइपुग्नु भएको छ, बुद्धिजीवी समाजसेवीहरू तपाईँहरू आइपुग्नु भएको छ। आमा बुवाहरूले आफ्नो छोराछोरीलाई खाई नखाई शिक्षा दिलाउनु पर्छ, शिक्षित बनाउनु पर्छ भनेर आमा बुवाले भारी बोकेर, डोको बोकेर, घाँस काटेर, ज्याला मजदुर गरेर तपाईँ हामीलाई शिक्षित बनाउनु भएको छ। डाक्टर भीमराव अम्बेडकरको एउटा भनाइलाई म यहाँनिर राख्न चाहन्छु। यदि तिमी शिक्षित भएर समाजलाई अन्धविश्वास र अज्ञानताको दलदले भासबाट निकाल्न सक्दैनौ भने तिमी शिक्षित हुनुको कुनै औचित्य छैन भनेर बताउनु भएको छ। अब हामीले शिक्षित युवाहरूले पनि यो कुरा गहिरिएर बुझ्न जरुरी छ, इमान्दार हुन जरुरी छ। शिक्षित मात्र भएर पनि यो परिवर्तन, आमूल परिवर्तन गर्न सकिन्छ भन्ने होइन। शिक्षित सँगसँगै त्योसँग एउटा ज्ञान गुण के हुन जरुरी छ? इमान्दार हुन जरुरी छ। इमान्दार र शिक्षित भइसकेपछि मात्रै आमूल परिवर्तन गर्न सकिन्छ, राष्ट्रको हित गर्न सकिन्छ। 3 करोड जनता मङ्गोल होस् आर्य होस्, एउटा हर अधिकार प्रत्याभूत त्यो व्यक्तिले मात्र गर्न सकिन्छ। तर आज विडम्बना, एउटा मनुवादी नीति लिएर यो शासन सत्तामा पुगेका हामी शिक्षित हौँ, हामी चाहिँ देवताको मुखबाट जन्मेको, हामी चाहिँ सर्वैसर्वा हो भनेर भन्ने व्यक्तिहरूले, शिक्षित भन्ने व्यक्तिहरूले त्यो तत्त्वहरूसँग, ती व्यक्तिहरूसँग त्यो इमान्दार चाहिँ नभएको कारणले गर्दाखेरि आज देश चुर्लुम्म डुबाएको छ। विशेष गरी हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई विभिन्न अधिकारबाट वञ्चित गरेर गरिबीको रेखामुनि पुर्याइसकेको अवस्था छ। यस कारणले गर्दाखेरि अब तपाईँ हामीले बुझ्न जरुरी छ, यो काभ्रे जिल्लाको सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूले यो कुरा बुझ्न नितान्त आवश्यक छ भन्ने कुरा म यहाँनिर राख्दै तपाईँहरू आफ्नो गन्तव्यमा पनि समयमा पुग्नुपर्ने जरुरी छ। तपाईँहरू सबैजना, हामीहरू सबैजना एउटा आफ्नो ठाउँमा, आफ्नो घरसम्म, आफ्नो सहर जहाँ बस्नु भएको छ त्योसम्म सुरक्षित छ जान त्यो समय पनि हामीले समयको पनि ख्याल गर्नुपर्छ। किनभने कतिखेर के हुन्छ, कतिखेर पानी पर्छ, त्यो अलिकति मौसम पनि गडबडी भइरहेछ र त्यसको बावजुद पनि तपाईँहरू सम्पूर्ण यो गणतन्त्र दिवस कार्यक्रम सभालाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त आइदिनु भएको छ। तपाईँहरू सम्पूर्णले प्रमुख अतिथिज्यूले, विशेष अतिथिज्यूले, अतिथिगणज्यूहरूले ऐतिहासिक सम्बोधन गरेको कुराहरू तपाईँहरूले सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले राखेको कुराहरू पनि तपाईँहरू सम्पूर्णले ध्यान दिएर सुनिदिनु भयो, त्यसको लागि पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै र यहाँनिर मङ्गोलवाद दर्शनको पुस्तकहरू अथवा महामानव डाक्टर गोपाल गुरुङजीले लेख्नु भएको पुस्तकहरू पनि यहाँ हामीसँग छ। तपाईँहरूले।